नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई। नेपाली सेयर सम्बन्धी पलपलको अपडेट लिएर आउने क्रममा आज हामी फेरि उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड एफपिओ को बारेमा जानकारी दिने छौँ।
Win Nepal Laghubitta Vittiya Sanstha Limited has published an offering letter to issue its further public offering FPO to the general public. The company will issue 51,292.5 unit shares of Rs 100 face value from 21 Chaitra 2081 and intend to collect Rs 51.29 lakhs from this FPO. The yearly closing date of this issue is 26 6 Chaitra, and if the issue still needs to be fully subscribed, it can be extended up to Baishakh 4 2082. Nepal SBI Merchant Banking Limited has been appointed as the issue manager for the FPO. Insurance applications can be placed for a minimum of 10 units and maximum of 1,000 units. Care Rating Nepal Limited has reaffirmed the issue rating of Care NPB assigned to Win Nepal Laghubitta Vittiya Sanstha issues with users with this rating are deemed to present a high risk of default in meeting financial obligation in Nepal on time. अब म तपाईहरूलाई नेपालीमा सम्झाउन गएको छु।
विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड एफपिओ अर्डिनरी ग्रुपको जनरल पब्लिकको लागि हो। यो कम्पनीमा 51,295.5 युनिट एफपिओ सेयर खोलेको छ। यसको ओपनिङ डेट चाहिँ 2081 चैत्र 21 गते र क्लोजिङ डेट चाहिँ 2081 चैत्र 26 गते रहेको छ। एउटा सेयरको रु 100 पर्ने गरी 10 सेयरको चाहिँ प्राइस 1000 हुनेछ। एप्लाई सेयर चाहिँ मिनिमम 10 किट्टा र म्याक्सिमम 1000 किट्टासम्म एप्लाई गर्न सक्नुहुनेछ। यो एफपिओमा 1000 लगानीबाट 30,000 फाइदा लिन सक्नुहुनेछ। प्रुफ हेर्नुहोस्।
म तपाईहरूलाई लाइभमा देखाउन गएको छु नेप्सेमा यसको प्राइस कति छ भनेर। हाल नेप्सेमा खुल्दैछ, त्यसको प्राइस मतलब कारोबार कतिमा हुँदैछ त्यो देखाउन गएको छु। एलबी एलविन नेपाल लघुवित्त वित्तीय संस्था अहिले 2906 रुपियाँ 55 पैसामा एक सेयरको 2906.55मा काम गरिरहेको छ। बनाएको अर्थ यो अहिले निकै नै घटेको छ मार्केट, तर यो 30,000 भन्दा माथि नै जान्छ। त्यसैले यो पढ्नेहरू मालामाल हुनेछन्। तपाईहरू पनि जसरी भए पनि यो एफपिओ नछुटाउनुहोला। हस् त, भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, फेरि भेटौँला।